हेलो अनि नमस्ते तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न समयमा सोधिएका वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरु, तपाईहरुले यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो सुरुवात गर्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन प्रदेशले चीन र भारत दुवै देशलाई छुन्छ? यस प्रश्नको अप्सन रहेको छ अप्सन क लुम्बिनी प्रदेश, ख नम्बरको अप्सन रहेको छ कर्णाली प्रदेश, ग नम्बरको अप्सन रहेको छ मधेस प्रदेश र घ नम्बरको अप्सन रहेको छ सुदूरपश्चिम प्रदेश। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। यस प्रदेशले चीन र भारत दुवै देशको सिमानालाई छुन्छ। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन हावापानी भएको क्षेत्रमा कोरधारी वन पाइन्छ? यस प्रश्नको अप्सन रहेको छ अप्सन क मा रहेको छ ठन्डा समशीतोष्ण हावापानी, अप्सन ख टुन्ड्रा हावापानी, अप्सन ग उष्ण मनसुनी हावापानी र अप्सन घ रहेको छ लेकाली हावापानी। साथीहरू, तपाईहरुको टाइम सुरु भयो। यस प्रश्नको सही उत्तर रहेको छ ठन्डा समशीतोष्ण हावापानी। यस्तो हावापानी भएको ठाउँमा कोरधारी वनहरू पाइन्छ। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, तल दिइएका मध्ये कुन महादेशमा भूपरिवेष्टित देशहरू छैनन्? यस प्रश्नको अप्सन रहेको छ अप्सन क उत्तर अमेरिका, अप्सन ख दक्षिण अमेरिका, अप्सन ख दक्षिण अमेरिका, अप्सन ग अफ्रिका र अप्सन घ रहेको छ युरोप। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त छिटो छिटो। यस प्रश्नको सही उत्तर रहेको छ उत्तर अमेरिका। उत्तर अमेरिकामा एउटा पनि भूपरिवेष्टित देशहरू छैनन्। यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, बौद्ध धर्मका महावीरहरूमध्ये स्वर्णशिला महावीर कुन देशमा रहेको छ? यस प्रश्नको अप्सन रहेको छ अप्सन क श्रीलङ्का, अप्सन ख पाकिस्तान, अप्सन ग थाइल्यान्ड र अप्सन घ भारत। साथीहरू, तपाईले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग थाइल्यान्ड। थाइल्यान्डमा स्वर्णशिला महावीर रहेको छ। यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, सार्क शिखर सम्मेलन आयोजनाका हिसाबले सबैभन्दा कम शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र तलका मध्ये कुन हो? यस प्रश्नको अप्सन रहेको छ अप्सन क माल्दिभ्स, अप्सन ख श्रीलङ्का, अप्सन ग भुटान र अप्सन घ रहेको छ बङ्गलादेश। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग भुटान। भुटान देशले सबैभन्दा कम सार्क शिखर सम्मेलन आयोजना गरेको छ। यसैगरी छैटौं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यस प्रश्नको अप्सन रहेको छ अप्सन क अन्नपूर्ण, अप्सन ख कञ्चनजङ्घा, अप्सन ग मनासिरी, अप्सन घ धौलागिरी। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ है त। तपाईहरुको समय सुरु हुन्छ अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग मनास्ली हिम श्रृङ्खला अन्तर्गत मनास्लु हिमाल पर्दछ। यसैगरी सातौं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? अप्सन्सहरू यस प्रकारको रहेको छ। अप्सन क 83.6%, अप्सन ख 69.4%, अप्सन ग 65.5% र अप्सन घ रहेको छ 76.2%। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 76.2% साक्षरता दर रहेको छ नेपालको। आठौं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, दिगो विकास लक्ष्यको तय कुन अन्तर्राष्ट्रिय संस्थाबाट भएको हो? यस प्रश्नको अप्सन रहेको छ अप्सन क युनाइटेड नेसन, अप्सन ख वर्ल्ड ब्याङ्क, अप्सन ग आइएमएफ र अप्सन घ रहेको छ युरोपियन युनियन। के होला त यसको सही उत्तर? अनुमान गर्न सक्नुहुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ युनाइटेड नेसन। युनाइटेड नेसनले दिगो विकास लक्ष्यको तय गर्दछ। 9 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, लिच्छवी कालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो? यस प्रश्नको अप्सन रहेको छ सुकर कर, अर्को रहेको छ आपड कर, अप्सन ग रहेको छ चैल कर र अप्सन घ रहेको छ मल्ल कर। तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख आपड कर। आजको लागि अन्तिम प्रश्न रहेको छ, मदन पुरस्कार 2080 प्राप्त गर्ने कृति तलका मध्ये कुन हो? यस प्रश्नको अप्सन रहेको छ अप्सन क डम्फुको आरमालप, अप्सन ख नुनतेल, अप्सन ग मुकाम रणमैदान, अप्सन घ रहेको छ भावलिपि। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर छनौट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग मुकाम रणमैदान। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। यस्तै यस्तै खालका जानकारीमूलक भिडियोको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।